ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ नेपाली समाजमा खुट्टा तान्ने मानसिकताको मनोवैज्ञानिक र आध्यात्मिक कारण। नेपाली समाजमा कहिलेकाहीँ देखिने खुट्टा तान्ने मानसिकता, अरूको प्रगति देखेर रोक्न खोज्ने प्रवृत्ति केवल सामाजिक समस्या मात्र होइन, यसका मनोवैज्ञानिक र आध्यात्मिक कारणहरू पनि छन्। जब मानिसको चेतना सीमित हुन्छ तब ऊ अरूको सफलतालाई प्रेरणा होइन, खतरा जस्तो देख्न थाल्छ। अब यसलाई दुई दृष्टिबाट बुझौँ, आध्यात्मिक र मनोवैज्ञानिक कारणबाट। पहिलो मनोवैज्ञानिक कारण, हीन भावना, इन्फेरियोरिटी कम्प्लेक्स। जब मानिसले आफैलाई कमजोर वा असफल महसुस गर्छ त्यो बेला अरूको सफलता देख्दा प्रेरणा होइन, ईर्ष्या जन्मिन्छ। परिणामतः म अगाडि बढ्न सकिनँ भने अरू पनि नबढोस् भन्ने अवचेतन सोच पैदा हुन्छ। दोस्रो, अभाव मानसिकता। यदि समाजमा यस्तो विश्वास हुन्छ कि अवसर सीमित छन्, तब मानिसहरू अरूको सफलतालाई आफ्नै अवसर घटेको रूपमा हेर्छन्। उदाहरणको लागि जागिरमा, पदमा, प्रतिष्ठा, नतिजा, सहयोगभन्दा प्रतिस्पर्धा र खुट्टा तान्ने प्रवृत्ति बढ्छन्। तेस्रो, सामाजिक तुलना। मानिस स्वभावैले आफूलाई अरूसँग तुलना गर्छ। यदि तुलना स्वस्थ प्रेरणा होइन भने त्यो ईर्ष्या र आलोचनामा बदलिन्छ। त्यस्तै आध्यात्मिक कारण, अहङ्कार, इगो। आध्यात्मिक दृष्टिले सबभन्दा ठुलो कारण अहङ्कार हो। अहङ्कारले भन्छ मभन्दा अरू ठुलो नहोस्। जब कसैले प्रगति गर्छ अहङ्कारले त्यसलाई खतरा मान्छ। दुई, अज्ञानता। जब मानिसले जीवनको गहिरो सत्य बुझ्दैन तब उसले अरूको प्रगतिलाई प्रतिस्पर्धा मात्र देख्छ। तर आध्यात्मिक ज्ञान भन्छ अरूको सफलता पनि सामूहिक प्रगतिको हिस्सा हो। तेस्रो, करुणा र सहकार्यको अभाव। आध्यात्मिक चेतना बढेपछि मानिसले बुझ्छ सबै मानिस एकै मानव परिवारका सदस्य हुन्। अरूको प्रगति समाजको प्रगति हो। जब यो चेतना हुँदैन त्यो बेला ईर्ष्या र नकारात्मकता बढ्छ। समाधान, आध्यात्मिक मार्ग। समाजमा यो मानसिकता कम गर्न केही महत्त्वपूर्ण उपायहरू छन्। आत्मचिन्तन। आफ्नो मनमा ईर्ष्या वा नकारात्मक भावना छ भने त्यसलाई पहिचान गर्नु। सहकारी संस्कार, तिमी सफल भयो भने म पनि प्रेरित हुन्छु भन्ने सोच विकास गर्नु। तेस्रो, सकारात्मक शिक्षा। बाल्यकालदेखि नैतिकता, सहयोग र राष्ट्रप्रेम सिकाउनु। चौथो, आध्यात्मिक अभ्यास। ध्यान, योग, आत्मनिरीक्षण यी अभ्यासले अहङ्कार र ईर्ष्या कम गर्छ। जहाँ ईर्ष्या हुन्छ त्यहाँ प्रगति रोकिन्छ, जहाँ सहयोग हुन्छ त्यहाँ समृद्धि जन्मिन्छ। नेपालको भविष्य उज्यालो तब हुन्छ जब नेपालीले एक अर्कालाई तान्ने होइन, उठाउने संस्कार विकास गर्छन्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।